साथीहरू नमस्कार, म प्रसन्न भट्टराई। बाहिर अलिअलि हल्लाखल्ला छ, अस्ति पनि त्यस्तै तपाईँलाई मैले भने, आज पनि त्यही भन्दैछु, किनभने म आफ्नो छतको माथिबाट यो भिडियो रेकर्डिङ गरिरहेको छु, श्रव्य दृश्य अङ्कित गरिरहेको छु। त्यसै कारणले त्यसको लागि मलाई माफ गर्नुहोला, मैले योभन्दा अर्को उपयुक्त स्थान मैले भेटाइनँ। अब साथीहरू, आज सबैभन्दा पहिला चाहिँ म सिधै हर्कजीसँग नै सम्बोधित हुन चाहन्छु। हेर्नुहोस्, अनि त्यसको लागि अब तपाईँहरू सबैजना र हर्कजी तपाईँ सबै समक्षमा चाहन्छु, कान समात्छु, किनकि म केही भन्न गइरहेको छु जुन अब हुन सक्छ तपाईँहरूलाई या हर्कजी स्वयंलाई मन नपर्न सक्छ। मैले हिजो आज के गर्दैछु भने नि, जब जब हर्कजीसँग मेरो भेट हुन्छ म उहाँलाई अभिवादन गर्दिनँ, नमस्ते गर्दिनँ। अनायास हात उठिहाल्यो उठिहाल्यो, होइन भने गर्दिनँ। किन भनेर भन्नुहुन्छ भने म हर्कजीले जे भन्नुभएको छ त्यस कुरालाई व्यावहारिक रूपमा उतार्दैछु कि त्यसलाई व्यवहारमा ल्याउँदैछु। हर्कजीले के भन्नुहुन्छ भने म नोकर हो, तपाईँहरूले मलाई यो काम गर भनेर पठाएको हो र म त्यो काम गर्दैछु। जनता सबैभन्दा ठुला हुन्, जनताभन्दा माथि अरू कोही पनि हुनै सक्दैन, सबैभन्दा माथि जनता हुन्छ, त्यसपछि मात्रै अरूहरू हुन्छन्। त्यसै कारणले मलाई अरूहरूले नमस्ते गर्ने होइन, अभिवादन गर्ने होइन, मैले चाहिँ गर्नुपर्छ भनेर भन्नुहुन्छ। साथैमा उहाँले के पनि भन्नुहुन्छ भने मैले त्यही काम गर्ने हो जुन जनताहरूले मलाई गर भनेर भन्छन्। हर्कजीले यो कुरा बारम्बार बारम्बार भन्नुभएको छ। तपाईँले मलाई नगर प्रमुख भएर धरान चला भनेर भन्नुभयो, म आएँ, म चलाउँदैछु। भोलि तपाईँले मलाई होइन माथि जा, केन्द्रमा जा, प्रधानमन्त्री बन, देश हाँक भनेर भन्नुहुन्छ भने त्यो पनि गर्छु। केही पनि नगर, छोडछाड गर्दे भनेर भन्नुहुन्छ भने त्यो पनि गर्छु। अर्थात् जनताले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर हर्कजीले भन्नुहुन्छ। त कुरा के आयो भने अब जनताले, त्यसमा म पनि सामेल छु, थुप्रै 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 जनताले प्रष्टसँगले निरन्तर के भनी आउनुभएको छ भने तपाईँले जनतालाई अभिवादन गर्नुपर्छ, नमस्ते गर्नुपर्छ। हर्कजी, तपाईँको आफ्नै बोली अनुसारले तपाईँलाई कसैले पनि नमस्ते नगरे हुन्छ, सरकारका कर्मचारी र प्रहरीहरू बाहेक जनताले नगर्दा हुन्छ, बरु मैले चाहिँ गर्नुपर्ने हो भनेर भन्नुहुन्छ। तर तपाईँले गरेको देखिन्न। यो कुरा धेरैले भनेका छन्। अब चाहिँ मलाई लाग्छ यो कुरा त्यति अब भर्खर भर्खर निस्किएको कुरा हो जस्तो लाग्दैन, यो कुरा सामान्य हुँदै गइसक्यो। अधिकांशको आवाज यही नै हो, त्यसमा मेरो आवाज पनि थपियो, मैले पनि त्यो कुरा महसुस गरेँ होइन। अब त्यसै कारणले अब के छ भने जब तपाईँले जनतालाई नमस्ते गर्नुपर्छ, तपाईँलाई चाहिँ होइन भने हो भने त्यो कुरा व्यवहारमा देखिनुपर्छ। भनेको मतलब यदि म तपाईँको सामुन्ने परेँ भने तपाईँले पहिला मलाई नमस्ते गर्नुपर्छ अनि मैले गर्नुपर्ने हो भने जस्तै अरूहरूलाई पनि यही कुरा लागू हुन्छ। तपाईँले जनतालाई देख्ने बित्तिकै नमस्ते गर्नुपर्छ, नमस्ते गर्नैपर्छ। त्यो तपाईँले आफैले बोलेको बोली हो, हामीहरूले ल्याएको नयाँ कुरा होइन, यो कुनै आग्रह होइन, अनुरोध होइन। तपाईँले भनेकै कुरालाई तपाईँलाई सम्झाउन खोजिएको र तपाईँले भन्नुहुन्छ जनताले जे भन्छन् मैले त्यही गर्ने हो भनेर भन्नुहुन्छ र तपाईँ वास्तवमा आफ्नो बोलीमा सच्चा हो, म त्यही बोल्छु जुन गर्छु भनेर भन्नुहुन्छ नि त। त्यस्तो हो भने यो जनताको आवाज हो, यो जनताको आवाज हो, तपाईँ त्यो गर्नुपर्छ। गर्नुभयो भने यो असन्तुष्टि बिस्तारै बिस्तारै यति बेसी झाँगिँदै जान्छ, यति बेसी सघन हुँदै जान्छ, पछि गएर यो कुरा निकै घातक प्रमाणित हुन सक्छ। त्यस कारणले मेरो आग्रह छ तपाईँले यो गर्नैपर्छ। अलिकति हिन्दीमा रमाइलो किसिमले भन्नु पर्यो हो भने आपको ये करना ही पड़ेगा, क्योंकि ये आपने ही कहा है, ये हम लोग नहीं कह रहे हैं कि आप हमको नमस्ते करो, आप खुद बोल रहे हो कि मुझे पहले नमस्ते बोलना चाहिए, नमस्ते करना चाहिए, तो कीजिए कीजिए, है ना। अब यसैलाई अलिकति अङ्ग्रेजीमा भन्नु पर्दाखेरि you have to greeting the people first, as you said all the time, every time you say that it's you who has to greeting the people first, instead the people should greeting you. That's what you say all the time. So you have to follow your words. You must, you must. यति मैले भन्न चाहेँ यस सम्बन्धमा। अब बाँकी कुरा।
अब बाँकी कुरा हर्कजीको जुन देश बनाउने अभियान छ त्यस सम्बन्धमा उहाँले जुन एउटा घोषणापत्र जारी गर्नुभयो प्रतिबद्धता जनताहरूको सामु, त्यसमा तीन चारवटा बुँदामा यहाँभन्दा पहिला मैले एउटा भिडियो बनाएँ अनि यो आज अब अर्को भिडियो म बनाउँछु जस्तो कि मैले बाचा गरेको थिएँ। आज पनि तीन चारवटा बुँदा छ, त्यस बुँदामा रहेर म आफ्ना केही कुराहरू यहाँ राख्न चाहन्छु। मेरा कुराहरू मलाई कस्तो लाग्यो, नेपाल देशमा एकजना व्यक्तिले नेपाल बनाउने अभियान सुरु गर्नुभएको छ। त्यो अभियान बनाउने क्रममा उहाँले दल नै खडा गर्नुभयो। उहाँकै शब्दमा भन्ने हो भने उहाँ वास्तवमा पार्टी भन्न रुचाउनुहुन्न, तर देशको कानुनको बाध्यकारी अवस्थाले गर्दाखेरि मैले पार्टी दर्ता गर्नु पर्यो, मैले दर्ता गरेको छु, तर म पार्टी भन्न रुचाउन्न भनेर उहाँले बारम्बार भन्नुहुन्छ। त्यही अनुसारले उहाँले आफ्नो घोषणापत्र जारी गर्नुभएको छ। त्यसमा जस्तो उहाँले त्यो देश बनाउने सम्बन्धमा के भन्नुभएको छ भने अनिवार्य श्रम र श्रमदान गराइनेछ, श्रमदाताहरू खडा गरिनेछ भनेर भन्नुभएको छ। यो मलाई असाध्यै मनपर्ने कुरा, साह्रै नै मनपर्ने कुरा है। त्यसले के छ भने दुई किसिमको काम हुन्छ। हर्कजीले पनि यसको बारेमा स्पष्ट पार्नु भएको छ त्यो अन्तर्वार्ताको क्रममा, किनकि उहाँ हाम्रो क्लिक धरान रोहितजीले सोधेको एउटा प्रश्नमा उहाँले यो कुरालाई अलिकति स्पष्ट पार्नु भएको छ। त्यो के भने एउटा काम चाहिँ हुन्छ श्रमदानबाट, यस्तो काम जुन कामको लागि धेरै ठुलो त्यहाँ चाहिँ रकमको आवश्यकता पर्दैन, जसको लागि ऋण पनि पाउन गाह्रो भइरहेछ, अनुदान पाउन गाह्रो भइरहेछ, तर देशलाई खाँचो परेको छ, आवश्यकता छ, एकदम टड्कारो आवश्यकता। के गर्ने भन्दाखेरि श्रमदानबाट त्यो काम गराउने, त त्यो काम हुन्छ एकातिर। अर्कोतिर बजेट मार्फतमा पनि साना ठुला जे जस्ता हुन्छन् त्यो काम पनि गरिनेछ। त्यसरी देशको द्रुत दर विकास गरिनेछ भनेर भन्नुभएको छ, जुन अत्यन्त अत्यन्त नै स्वागत योग्य कुरा हो, मलाई असाध्यै मनपर्ने कुरा हो। अब यसबाट म के देख्छु भने नि, एउटा नयाँ समाजको निर्माण हुन्छ कि, एउटा सुसंस्कृत समाज, नयाँ समाज जसमा भाइचारा हुन्छ, एक आपसमा संवाद हुन्छ, माया प्रीतिका कुराहरू त्यहाँ हुन्छन्, नाच्दो गाउँदो एउटा समाज तयार हुन्छ। थुप्रै व्यक्तिहरूले थुप्रै व्यक्तिहरूलाई चिन्नुहुनेछ। त्यहाँ चाहिँ पराया भन्ने कुराको बिस्तारै बिस्तारै त्यो जुन रेखा हुन्छ, सीमारेखा, त्यो भत्किँदै भत्किँदै गएर सबै एकजुट एउटै भाइ बन्धव, बन्धु बान्धव, साथी सङ्गी जस्तो एउटा समाजको निर्माण हुनेछ हैन। अनि त्यसले गर्दाखेरि के हुन्छ भने साथैमा त्यसले देशभक्ति पनि जगाउनेछ, देशभक्ति जगाउनेछ। आफ्नो देशको लागि हामी केही गर्दैछौँ, आफ्नो श्रमको श्रमदान गर्दैछौँ, त्यो श्रमदानले देशका विभिन्न संरचनाहरू खडा भइरहेका छन् र त्यो खडा भएको संरचनाहरू सबैले उपभोग गर्न पाइरहेका छन्। अत्यन्त राम्रो कुरा कि मलाई साह्रै मनपर्ने कुरा, मेरो मनको कुरा, मेरो रगतमा बग्ने कुरा हो। त्यसै कारणले मलाई यो असाध्यै चित्त बुझ्यो। साथीहरू, यस विषयमा मैले यो भन्न चाहेँ, यो उहाँले साह्रै ठुलो क्रान्तिकारी कदम यसलाई भन्न सकिन्छ, असाध्यै ठुलो क्रान्तिकारी कदम। उहाँले एक ठाउँमा भन्नु पनि भएको छ, 50 लाख लगानी गरेर यदि चाहिँ एक वर्षमा कुनै काम हुन्छ भने त्यही काम हामीहरू 10 लाख खर्च गरेर एक महिनामा पुरा गर्नेछौँ भन्छ। यो भनेको ठुलो फड्को हो, असाध्यै ठुलो क्रान्तिकारी फड्को हो, जुन उहाँले अरू बेला बारम्बार भनिआउनुहुन्छ नि, हामीहरूको प्रतिस्पर्धा भनेको चीन र भारतसँग विकासको सन्दर्भमा यदि चीन र भारतको विकास 5 या 6% हुन्छ भने नेपालको त्योभन्दा बेसी हुनेछ, बेसी गर्नुपर्छ। यदि चीन र भारतका मानिसहरूले दिनको 15 घन्टा 16 घन्टा काम गर्छन् भने हामीले 17 घन्टा 18 घन्टा काम गर्नुपर्छ, हामी गर्छौँ भनेर भन्नुहुन्छ। अत्यन्त स्वागत योग्य कुरा हो। अब अहिले उहाँले गर्दै पनि हुन्छ, त्यसलाई प्रमाणित गर्नुभएको छ। अब यसैलाई केन्द्रीय स्तरमा गर्न खोज्दाखेरि पक्कै पनि गर्नुहुन्छ नै होला उहाँले, किनकि गरेर देखाइसकेको व्यक्ति हो। यति भन्न चाहेँ मैले यो बुँदामा। अनि उहाँले एउटा कस्तो राम्रो त्यो नारा त्यहाँ दिनुभएको छ भने नि, कर्मचारी होइन उद्यमी, जागिर होइन उद्यम। यो पनि भयङ्कर ठुलो हो, भयङ्कर ठुलो कुरो, क्रान्तिकारी कदम हो कि कर्मचारी होइन उद्यमी। कर्मचारीलाई म कर्मचारी हुँ भन्ने भावनाबाट बाहिर निकालेर म त उद्यमी हुँ भन्ने भावनातिर चाहिँ डोर्याउनु र म कुनै जागिर गरिरहेको छु, एउटा उद्यम गरिरहेको छु भन्ने दिशातर्फ उनीहरूको चाहिँ मनोवृत्तिलाई, मनोभावलाई डोर्याउन सक्नु, त्यसलाई व्यवहारमा उतार्न सक्नु भयङ्करै ठुलो कुरा हो। निश्चित रूपमा चुनौतीपूर्ण हुनेछ। तर हर्कजीको अहिलेसम्मको काम गराइहरू, उहाँको बोली वचन, उहाँको प्रेरणाहरू, उहाँको ऊर्जा, त्यो सबैले गर्दाखेरि पक्कै पनि उहाँले मौका पाउँदाखेरि यो गर्न सक्नुहुन्छ भन्ने कुरामा म पुरा विश्वस्त छु।
अनि एउटा त्यो नागरिकताको सम्बन्धमा कुरा आएको छ कि नेपालसँग वैवाहिक सम्बन्ध राखेर कुनै व्यक्ति बाहिरबाट आएर नेपालमा उसले पनि नागरिकता लिन चाहन्छ भने उसले 5 वर्ष बसेको हुनुपर्छ र आफ्नो देशको नागरिकता त्यागेको हुनुपर्छ। त्यस अवस्थामा मात्र उसलाई अङ्गीकृत नागरिकता दिइनेछ। जबसम्म उसले अङ्गीकृत नागरिकता पाउँदैन तबसम्म उसलाई चाहिँ अस्थायी बसोबासको परिचय पत्र दिइनेछ भनेर भन्नुभएको छ। यो कुरा पनि साह्रै नै स्वागतयोग्य हो, असाध्यै राम्रो लागेको मलाई कुरा हो। तर यसमा चुनौतीहरू असाध्यै बेसी हुनेछन् निश्चित रूपमा। अब यस सम्बन्धमा पक्कै पनि उहाँको एउटा गृह कार्य निरन्तर चलिरहेको हुनुपर्छ। यत्तिकै त चुप लाएर बस्ने खालको व्यक्ति होइन हर्कजी। उहाँहरूको एउटा आन्तरिक एउटा चाहिँ त्यो समूह टोली पनि छ, पक्कै पनि त्यो टोलीले निरन्तर नै यस सम्बन्धमा काम गरिरहेकै होला। निकै राम्रो राम्रो, निकै योग्य व्यक्तिहरू, निकै दक्ष व्यक्तिहरू हुनुहुन्छ। तर यो भनेको यसमा असाध्यै बेसी नै काम गर्नुपर्ने विषय हो। र यहाँ चाहिँ वैवाहिक सम्बन्धको कुराकानी गर्नुभयो, वैवाहिकको मात्रै कुरा ल्याउनु भयो। तर अब अरूको सम्बन्धमा के हुने? कोही आमा बाउ छन्, छोराछोरीलाई ल्याउन चाहन्छन्, अथवा छोराछोरीहरू आमा बाउ यहाँ भएको हुनाले यहाँ आएर अब उनीहरू पनि त्यसै गरी बसोबास गरेर 5 वर्षपछि उनीहरू पनि यहाँको नागरिक बन्न चाहन्छन्, त्यस्तो पनि हुन्छ होइन। अनि वैवाहिक सम्बन्ध मात्रै नभएर त्यस्तै अब छोराछोरी यहाँ छन्, अब बिस्तारै आमा बाउलाई पनि ल्याउन चाहन्छन्। आमा बाउ अन्तै कतै छन् आफ्नो देशमा, कुनै पनि देश होइन, कुनै पनि देश। अब त्यसको सम्बन्धमा पनि यही त होला, यस मैले बुझे अनुसारले होइन। त्यो यसको सम्बन्धमा साह्रै राम्रो काम हुनुपर्छ, असाध्यै राम्रो काम हुनुपर्छ, एकदम स्पष्ट त्यहाँ रेखा छुट्याइएको हुनुपर्छ कि छोटोभन्दा छोटो कुराको राम्रो त्यहाँ अध्ययन गरिएको हुनुपर्छ र अर्को देशको नागरिकता त्यागेको हुनुपर्छ भनेर भन्ने हुन्छ। त्यसको प्रमाणको रूपमा के माग्छ त नेपालले? नेपालले जब मानिलिउँ एकछिनलाई उदाहरणको लागि हर्कजी माथि पुग्नुभयो अरे, केन्द्रमा पुग्नुभयो अरे र उहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुभयो अरे र अब उहाँ यो नियमहरू, यो नीति नियम लागू गर्न चाहनुहुन्छ भने त्यस सम्बन्धमा त्यो अर्को देशको नागरिकता परित्याग गरेको प्रमाण त केही चाहियो, यतिकै भनेर मात्रै भएन होइन। फेरि अब हामीहरूको यो विशेष गरी अब हाम्रो यता एसियाका मुलुकहरूमा पनि केही 5-7 वटा मुलुकहरूको यस्तो छ भने अब यो कागजपत्र जुटाउनु त्यस्तो ठुलो गाह्रो पर्दैन, पैसा खुवाएर कसो गरेर के गरेर विभिन्न त्यस्तो अनेकै कुराहरू हुन्छन् होइन। ती सब कुरालाई चाहिँ एकदम ठोक बजाइ गरेर वास्तवमा यसले छोडेकै हो, यही नै हो आधिकारिक भन्ने कुरातर्फ कतिको हामीले ध्यान दिन सक्छौँ जब यो लागू गरिनेछ मौका पर्दाखेरि होइन। अनि त्यसका चाहिँ अब के के हुनेछन् बुँदाहरू, कस्ता कस्ता कुरालाई हेरिनेछन्, त्यसमा साह्रै राम्रो गृहकार्य हुनुपर्छ जहाँसम्म लाग्छ। यदि मलाई सोध्नुहुन्छ भने मेरो व्यक्तिगत मलाई लागेको कुराहरू नि। अनि अब यो अनि त्यसपछि वैवाहिक मात्रै नभएर भनिहालेँ, छोरा कोही अब कोही आमा बाउ यहाँ छन्, छोराछोरी बाहिर छन्, छोराछोरी पनि आउन चाहन्छन् अथवा आमा बाउ आउन चाहन्छन् अथवा यस्तै यस्तै अन्य विभिन्न कुराहरू के भन्ने कुरा आउँछ। अनि तिनीहरू चाहिँ यहाँ अस्थायी उनीहरूलाई दिइन्छ भनेर भनिसकेपछि त्यो कहिलेदेखि सुरु गरिन्छ त्यो दिनको लागि, किनभने यो नीति नियम आउनुभन्दा पहिलादेखि नै कतिपय पक्कै पनि बसिरहेका छन् यहाँ, नबसेका होइनन् र त्यो आउने क्रम, त्यो भित्रिने क्रम जारी छ, त्यो रोकिएको छ जस्तो मलाई लाग्दैन होइन। अनि त्यस्ता कुराहरूको पहिचान कसरी हुन्छ, कसरी गरिन्छ, त्यसको चाहिँ सुरु बिन्दु के हुन्छ, त्यसको प्रारम्भ बिन्दु कसरी हुन्छ, कुन किसिमले गरिन्छ, अनि त्यसको लागि जनताको लागि एउटा जनतालाई सुसूचित पनि पार्नुपर्ने हुन्छ, एउटा सूचना दिनुपर्ने हुन्छ, उनीहरूलाई समय पनि दिनुपर्ने हुन्छ कि ल यति समयभित्रमा तपाईँहरूले यो गरिसक्नुपर्छ, अब यो मितिदेखि चाहिँ लागू हुनेछ भने त्यो सूचना पनि जारी त हुनुपर्छ र त्यसको लागि पक्कै पनि राम्रो समय दिनुपर्छ, किनकि मानिसहरूको आफ्नो व्यावहारिक पक्ष पनि हुन्छ, कठिनाइहरू हुन्छ कि विभिन्न कारणले गर्दाखेरि। अनि कति समय दिन्छ राज्यले, 1 महिना, 2 महिना, 6 महिना, 1 वर्ष होइन, त्यो राम्रो दिनुपर्छ, एकदमै राम्रो। अनि त्यो दिँदाखेरि यस्तो पनि नहोस् कि वार वार्ती मान्छेहरू आउन्, वार वार्ती होइन। अब यहाँ भएका कतिपय अरू साथीहरूले जसमा चाहिँ मैत्री भाव छ, अरू विभिन्न त्यस्तै किसिमको छ, तिनीहरूले अब एक किसिमको भनौँ न एउटा चाहिँ कुनियत राखेर पनि यदि कसैलाई त्यसरी ल्याएर भित्र्याएर त्यो गर्न चाह्यो भने त्यस्ता कुराको पहिचान कसरी गर्छ राज्यले, त्यस्ता कुरालाई नियन्त्रण कसरी गर्छ होइन। यी विभिन्न कुरामा यस्ता विभिन्न पक्षमा राम्रो यो भनेको असाध्यै नै गहन अध्ययन, गहन विश्लेषण गर्नुपर्ने विषय हो यो।
यो चाहिँ अब अलिकति दुई चारजना मिलेर गफसप गरो ओरो अनि ल अब यस्तो भन्ने कुरा आउँदैन, त्यो गहन, यसमा चाहिँ गहनै हुन्छ। थुप्रै विज्ञहरूको सरसल्लाह लिनुपर्ने हुन्छ र कतिपय विज्ञहरूले यहाँभन्दा पहिला पनि आफ्नो कुरा पक्कै पनि राखेकै छन्। अभिलेखहरू, पुराना अभिलेखहरू, विभिन्न बेलामा निकालिएका अभिलेखहरू थुप्रै विज्ञहरूले पक्कै पनि प्रकाशित गर्नुभएको छ, किताब पनि निकाल्नु भएको छ होला उहाँहरूले, होइन? कोही व्यक्तिहरू हुनुहुन्छ होला जसले निरन्तर यस विषयमा नै बोल्नुहुन्छ होला। त्यस्ता सबै मान्छेहरूको चाहिँ राय सल्लाह लिएर, उहाँहरूको चाहिँ सुझावहरूलाई लिएर अनि त्यसलाई राम्ररी केलाएर अनि व्यावहारिकतालाई प्रमुख रूपमा ध्यान दिएर, सीमालाई पनि ध्यान दिएर यो सबै कुरालाई लिएर गर्नुपर्ने हुन्छ। यो त्यति सहज विषय होइन है, किनकि हामीहरूको सीमा त तिनतिर त भारतसँग त खुल्ला छ, त्यसबाहेक अन्य विभिन्न कारणले विभिन्न देशबाट यहाँ आउनेहरू पनि हुन्छन्। यहाँ आइसकेपछि ल यतै बसौँ, अस्थायी बसोबासको परिचय पत्र लिउँ, 5 वर्ष बसौँ, त्यसपछि चाहिँ अनि नागरिकता बनाऊ भन्ने पनि हुन्छन् कतिपय, होइन, हुन्छन् नि। यतैको मानिसहरूले कुनै विदेशको व्यक्तिसँग बिहा गरेको पनि हुनसक्छ। एउटा नेपालीले नै कुनै अमेरिकन या ब्रिटिस या हङकङको या सिङ्गापुरको कोहीसँग बिहा गरेको हुनसक्छ र उसले यता ल्याउन चाहेको हुनसक्छ र उताको मान्छे पनि आउन चाहेको हुनसक्छ, होइन? हुन त अहिलेको अवस्थामा के छ भने यताका मान्छे नै वास्तवमा विदेशतिर जान चाहन्छन्, विदेशको मान्छे यता आउने भन्दा पनि, र पनि अपवादको रूपमा केही व्यक्तिहरू निश्चित रूपमा हुन्छन् जो यतै बस्न चाहन्छन्। उनीहरूलाई अब त्यो भिडभाड, एकदम त्यो ठुल्ठुला भवनहरू, त्यो सब कुराबाट वाक्क ब्याक्क भएर शान्ति, यहाँ यतै पहाड उतै पहाड, हिमाल, वृक्ष, होइन, ढुङ्गा माटो, नदी नाला, त्यसले लोभ्याएर यतै उनीहरू बस्न चाहने एकदम नै हुन सक्छन्। त्यो अमेरिकन पनि हुनसक्छ, ब्रिटेन पनि हुनसक्छ, स्विजरल्यान्डको व्यक्ति पनि हुनसक्छ, चिनकै पनि हुनसक्छ, कहीँ पनि हुनसक्छ। किनकि हामीले त्यो नीतिहरू बनाउँदाखेरि त समग्रलाई ध्यान दिएर बनाउने हो नि त, कुनै पनि एउटा देशसँग लक्षित हुने किसिमको नीति नियम त हुनु भएन। त्यस कारणले मलाई चाहिँ अब मलाई यो लाग्यो, मैले यो बोल्न चाहेँ। पक्कै पनि तपाईँहरूले काम गर्दै हुनुहुन्छ होला, आफ्नो किसिमले तयारी पनि भइरहेकै होला। जब मौका पाउनुहुन्छ माथि जाने र सत्ता सञ्चालन गर्ने, त्यो आएपछि त झ्याप्पै आइ नै हाल्छ। आएपछि यता तपाईँहरूको तयारी कतिको छ, भोलि त्यो भयो भने झ्याप्पैसँगले यति समयभित्र हामी यो तुरुन्तै लागू गर्न सक्ने अवस्थामा हुन्छौँ भन्ने कुराप्रति कतिको ध्यान दिनुभएको छ, त्यसप्रति मैले चाहिँ ध्यान आकर्षण गर्न चाहेँ, मनमा लागेको कुरा मैले भन्न चाहेँ। अनि अब अर्को बुँदा के छ भने मलाई एकदमै मन परेको यो चौथो र अन्तिम हो, पारदर्शिताको सम्बन्धमा बडो राम्रो कुरा त्यहाँ गरिएको छ कि। पारदर्शिताको कुरामा के भनिएको छ भने देशको सार्वभौमसत्ता, सुरक्षा, सिमाना, आन्तरिक सुरक्षा यस्ता कुरामा आँच आउने किसिमका, अप्ठ्यारो पर्ने किसिमका कुनै सूचनाहरू छन् भने ती सूचनाहरू चाहिँ सार्वजनिक गरिने छैन, त्योसँग सम्बन्धित रहेर होइन। त्यस्तो छ भने चाहिँ त्यसलाई सार्वजनिक गरिने छैन, होइन भने हरेक सूचना सार्वजनिक गरिनेछ। र अधिकांश बैठकहरू, अधिकांश भन्ने शब्द मलाई लाग्छ प्रयोग भएको छैन, बैठकहरू लाइभ गरिनेछ भनेको छ होइन, प्रत्यक्ष प्रसारण भनौँ न, बैठकहरूको प्रत्यक्ष प्रसारण गरिनेछ। त्यो बैठकहरूमा कस्ता कस्ता बैठक भन्ने कुरा आउँछ, बैठकहरू त भनियो है, त्यो बैठकहरूमा कस्ता कस्ता बैठकहरू भन्ने कुरा आउँछ। अनि यो पारदर्शितामा त्यो देशको सार्वभौमसत्ता, सुरक्षा, सिमाना, आन्तरिक सुरक्षा जुन चाहिँ सार्वजनिक गर्न सकिन्न, त्यो के के भन्ने कुरा पनि निश्चित रूपमा त्यहाँ खुट्याइनुपर्छ, यस्तो यस्तो भनेर एकदम प्रष्ट प्रष्ट हुनुपर्छ कि। अनि यो कुरा कस्तो पनि हुनुपर्छ भने त्यो चाहिँ अब संविधानमा या ऐनमा नियम कानुनमा त्यहाँ मात्रै नभएर विद्यालय स्तरमा पढाइनुपर्छ। विद्यालय स्तरमा जनतालाई सुसूचित गरिनुपर्छ कि यो यो कुराहरू हो है भनेर, यो यो कुराहरू चाहिँ हामीहरू सार्वजनिक गर्ने छैनौँ भन्ने कुरा एकदम प्रष्ट। अनि समाचार संस्थाहरूलाई पनि यस कुराको जानकारी दिनुपर्छ सबै। मतलब यो यस्ता कुराहरू हुन् जुन कुरा चाहिँ वास्तवमा देशको प्रत्येक नागरिकलाई थाहा हुनुपर्छ, एकदम घोटी घोटी पियाउनुपर्छ त्यस्तो कुरा हो, ताकि सबै मानिसहरू पुरा सुसूचित हुन्, उनीहरूलाई थाहा होस् ए यो यो कुरा चाहिँ जे होस् सार्वजनिक हुने छैन, कुनै कुरा सार्वजनिक भएन भने किन सार्वजनिक भएन भन्ने कुरा उठान गर्नुभन्दा पहिले, कसैले प्रश्न तेर्साउनुभन्दा पहिले त्यो व्यक्तिलाई थाहा होस् यो चाहिँ यो कुरामा पऱ्यो, त्यसै कारणले सार्वजनिक भएन र अरू कुरा सार्वजनिक गरिँदैछ। बैठकहरू पनि यो बैठकहरू चाहिँ के अरे लाइभ गरिनेछ, प्रत्यक्ष प्रसारण गरिनेछ। यी सब कुराहरूमा यो झट्ट पर्दा चाहिँ सोझो सरल देखिन्छ, तर यिनीहरू यी विषयमा चाहिँ असाध्यै बेसी त्यो मतलब गृह कार्य हुनुपर्छ, असाध्यै बेसी सूक्ष्म सूक्ष्म एउटा एउटा कुराको त्यहाँ ध्यान दिनुपर्छ। किनकि तीन तहको सरकार छ नेपाल देशमा, हैन, केन्द्र, प्रदेश, स्थानीय। अब बैठक त कति कति हुन्छ, कति कति हुन्छ, कस्तो कस्तो विषयमा हुन्छ, कस्तो कस्तो विषयमा हुन्छ, हैन। 101 विषयमा चाहिँ बैठकहरू हुन्छ, निरन्तर हुन्छ, निरन्तरै हुन्छ। अनि त्यसले गर्दाखेरि अनि त्यो सार्वजनिक गरिनेछ भनेर भनिएको छ, तर कसैले सार्वजनिक गरेन भने के भन्ने कुरा आउँछ। त्यहाँ बाध्यकारी व्यवस्था पनि हुनुपर्छ, हैन। सार्वजनिक गरिनेछ भनेर भनिएको छ, तर सार्वजनिक गरेन भने के हुन्छ उसलाई, त्यस कुराको पनि एउटा स्पष्ट कुरा आउनुपर्छ। ऐन, नियम, कानुन, संविधान कता कता लेखिनुपर्छ त्यो लेखिनुपर्छ, कता कता परिपत्र जारी गर्नुपर्ने हुन्छ जारी गर्नुपर्छ। यिनीहरू यो दुईटा विशेष गरी मैले अहिले बोलेको पछिल्लो पल्टमा यो जुन दुईटा मैले बुँदा भने, नागरिकता र यो चाहिँ अब पारदर्शिता, यस विषयमा चाहिँ साह्रै नै बेसी गृह कार्य हुनुपर्छ है, साह्रै बेसी, असाध्यै बेसी। भोलि अब कुनै कुरा सार्वजनिक मानिलिउँ गरेन अरे राज्यले र कुरा निस्कियो अरे, कुरा निस्किँदाखेरि त्यसको निर्क्योल चाहिँ कसरी गर्ने त? अदालत जानुपर्ने हो कि? अनि अदालतमा गएपछि अदालतले त्यसलाई कति समयभित्र त्यसलाई सम्बोधन गर्छ, त्यसको त्यो संवेदनशीलता कति चाँडै त्यो कुरा सार्वजनिक हुनुपर्ने हो, समय सीमा, होइन, सबै कुराहरू। कसैले गरेन भने त्यसको चाहिँ जस्तो के अरे दण्ड के हुने, जरिवाना के हुने, नागरिकको हक र अधिकार त्यसमा कुन स्तरमा हुने र नागरिकको जिम्मेवारी पनि के कस्तो हुने, सबै कुरा, अनि सबुत प्रमाणको लागि के कस्ता कुराहरू चाहिने, यावत कुराहरू, केही कुराहरू मैले यहाँ अब समेटेँ। सबै कुराहरू त मैले आफैले पनि वास्तवमा अझै सोच्नुपर्ने हुन्छ, मैले पनि विश्लेषण गर्नुपर्ने हुन्छ, गहन मनन गर्नुपर्ने हुन्छ। म स्वयंले पनि, म त्यस्तो भयङ्कर जानकार व्यक्ति होइन, तर यस्ता व्यक्तिमा अधिकांश मनमा मेरो कुरा चल्छ, धेरै समय मनमा कुरा चलिरहेको हुन्छ। अनि जे जति कुराहरू चल्यो त्यही कुरा मैले यहाँ राख्ने मैले जमर्को गरेँ। अन्य साथीहरूले पनि आफ्नो कुरा राख्नुहोला। अनि जसले पनि अब विशेष गरी मैले यो हर्कजीले निकाल्नु भएको हुनाले अब पक्कै पनि उहाँहरूले पनि आन्तरिक रूपमा त मैले बारम्बार भन्दैछु, अहिले यहीँ पनि भने, उहाँले गर्दै हुनुहुन्छ होला, सोच्दै हुनुहुन्छ होला, गृह कार्य गर्दै हुनुहुन्छ होला, बुँदाहरू पनि थप्दै हुनुहुन्छ होला। उहाँले बारम्बार भन्नुभएकै छ यो प्रारम्भिक हो, यसमा चाहिँ 3 करोड नेपालीलाई भेटेर उहाँहरूको कुरा सुनेर उहाँहरूको आवश्यकता, उहाँको कठिनाइ बुझेर हामीहरू त्यस अनुसारले नै हामीहरू चाहिँ आफूलाई परिमार्जन गर्दै जानेछौँ, त्यसलाई समेट्दै जानेछौँ, यो नै अन्तिम होइन भनेर बारम्बार भन्नुभएको हुनाले मैले यो आफ्नो कुरा राखेँ। यति कुरा तत्काल मैले भन्न सकेँ। अब मोटामोटी मलाई जहाँसम्म लाग्छ मैले भन्न खोजेको जुन मूलभूत कुरा हो, सारांश, त्यो बुझ्नुभयो होला। यति भन्न चाहेँ। सबैजना नमस्कार। अन्तिममा फेरि एकपल्ट कान समातेर सम्पूर्ण साथीहरू क्षमा माग्न चाहन्छु। हर्कजी, तपाईँसँग पनि म क्षमा माग्न चाहन्छु। तपाईँ देख्दै हुनुहुन्छ मैले हिजो आज मैले तपाईँलाई अभिवादन गरिरहेको छुइनँ, किनकि म के निहालिरहेको छु भने तपाईँले जुन भन्नुभएको थियो, जुन भनिरहनुहुन्छ त्यो कुरा तपाईँ वास्तवमा गरिरहनु भएको छ कि छैन। अन्य विभिन्न कुराहरू गर्दै हुन्छ, त्यसमा कुनै शङ्का छैन, तर यो भनेको भयङ्कर चटकार रूपमा, टटकार रूपमा देखिएको छ। धेरैले भनेका छन्, धेरैले, भर्खरै पनि मानवजीले पनि भन्नुभयो यही कुरा होइन, धेरैले भन्नुभएको छ। र तपाईँले आफूले बोलेकै कुरालाई उहाँहरूले स्मरण गराउँदै हुन्छ। म पनि त्यही गर्दैछु। तपाईँले आफूले पहिला नमस्ते गर्नुपर्ने हो त गर्नु पर्यो, त्यसको लागि प्रमाणित गरेर देखाउनु पर्छ नै। You have to, you must, अङ्ग्रेजीमा भन्नुपर्दाखेरि, हिन्दीमा भन्नुपर्दाखेरि आपको करना ही पड़ेगा, आपके पास कोई और रास्ता नहीं बचा है। हवस् त ल,